प्रस्तुत छ 2078 साल माघ महिनाको 17 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरोदार्णवसम्भवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्ष उपस्थित भइसकेको छु। सोमबारको दिनमा आफ्ना इष्ट देवी देवता, कुल देवी देवताका साथै स्वस्थानी पर्व चलिरहेको छ। श्री स्वस्थानी व्रतकथा श्रवणले सबैलाई राम्रो होस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न नभुल्नुहोला। अगाडि पञ्चाङ्ग खण्ड पुरा श्रवण गरेर मात्र राशिफललाई श्रवण गर्नुहोला। अनि केही अशुभ हुनेछ भने पनि शुभ हुन सक्दछ भन्ने यसरी शास्त्रीय मान्यता रहेको छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर लाइक र कमेन्ट गरेर हामीलाई हौसला पनि प्रदान गरिदिन सक्नुहुनेछ। विक्रम सम्वत 2078 साल माघ महिनाको 17 गते सोमबारको राशिफल हो यो। तदनुसार ईसाबेसन 2022 जनवरी महिनाको 31 तारिक राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु। चान्द्रमान अनुसार माघ कृष्ण पक्ष पोहेलागा चतुर्दशी तिथि आज अपराह्नको 1:32 सम्म, त्यस पछाडि औँसी। उत्तरषाढा नक्षत्र आज रात्रिको 9:55 सम्म, त्यस पछाडि श्रवण। वज्रयोग आज बिहानको 10:11 सम्म, त्यस पछाडि सिद्धियोग रहनेछ। शकुनीकरण आज अपराह्नको 1:32 सम्म, त्यस पछाडि चर। मकर राशिमा चन्द्रमा श्री सूर्य मकर राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा मृत्युयोग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बार्सुल पूर्व दिशामा, योगिनीको दिशा पश्चिम। आज जन्मने बालबालिकाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:53 सूर्यास्त बेलुकाको 5:42 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आज दर्श श्राद्ध निसी बार्ने दिन रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला प्रातः 8:17 देखि बिहानको 9:36 सम्म काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:57 देखि मध्याह्नको 12:18 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि अलिकति दुध पिउन सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 6:53 देखि बिहानको 8:15 सम्म, चरलाभ अमृत बेला अपराह्नको 1:40 देखि बेलुकाको 5:43 सम्म, शुभ बेला प्रातः 9:36 देखि प्रातः 10:57 सम्म। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज मकर राशिमा चन्द्रमा, चन्द्रमाका साथमा शनि र सूर्य पनि रहने देखिन्छ। विष योगको निर्माण भइरहेको छ। चन्द्रमादेखि द्वितीय भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि पाँचौँ भावमा वृष राशिमा राहु, चन्द्रमादेखि 11औँ भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि 12औँ भावमा धनु राशिमा शुक्र, मङ्गल र बुध। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन आजको समय विचार गर्दा आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले अलिकति पदोन्नतिका लागि केही प्रयास गर्नुहुन्छ भने लाभ लिन सक्ने समय देखिएको छ। कतै लगानी गर्ने सोच विचार राख्नु भएको छ भने पनि त्यति खराब समय चाहिँ होइन। अनि तपाईहरूले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा लागिरहने महानुभावहरूले पनि राम्रो लाभ लिने समय देखिएको छ। कृषि तथा पशुपालन व्यवसाय आदिका लागि राम्रो समय मान्न सकिन्छ। आज माता पिता आदिबाट साथ र सहयोग तपाईहरूले प्राप्त गर्ने समय पनि देखिन्छ। आस मारेको फल पुनः प्राप्ति हुने समय पनि देखिएको छ। आज गोप्य रहस्यहरू पत्ता लाग्ने समय हो। कोही व्यक्तिहरूलाई आफूले चाहिँ अलि बढी ज्यादा धनले सहयोग गर्नु पर्ला कि नजिकका मित्रहरूलाई भन्ने समय पनि देखिन्छ। अनि तपाईहरूले चाहिँ अलि बढी ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने समय देखिन्छ, तर पनि प्रतिस्पर्धीहरूले हार खाने समय देखिएको छ। अनि आज तपाईहरूले सानोतिनो प्रयत्न आदिबाट पनि ठुलो लाभ लिने समय चाहिँ देखिएको हो। तपाईहरू नोकरीको खोजीमा हुनुहुन्छ, रोजगारीको खोजीमा हुनुहुन्छ भने पनि प्रयत्न गर्दा लाभ मिल्ने समय देखिन्छ। अनि तपाईहरूले अलि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले चाहिँ कडा मेहनत गर्नुपर्ने समय देखिन्छ। झट्ट तपाईहरूले चाहिँ आज जो कोहीको भर परिहाल्नु चाहिँ राम्रो हुँदैन। जुन पहिलेदेखि गरेका काम हो त्यसैलाई निरन्तर तपाईहरूले चाहिँ अगाडि बढाउनु राम्रो हुनेछ। अनि आज खैरो वा ध्वासे रङको अधिक प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूले दैनिक काम कार्य आदिको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्न सक्नुहुन्छ। नयाँ कामको सुरुवात गर्ने चाहना हो भने दक्षिण दिशालाई दाहिने बनाएर गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरू विद्यार्थी वर्ग आदिले पनि खुसी महसुस गर्ने समय रहन्छ। केही नयाँ ज्ञान प्राप्तिका लागि अगाडि बढ्दै हुनुहुन्छ अथवा तपाईहरूले केही खोज गर्दै हुनुहुन्छ भने पनि सफल हुने समय देखिन्छ। अनि आज तपाईहरूले आफ्नो शरीरमा पनि केही ऊर्जा थपिएको महसुस गर्नुहुनेछ। शारीरिक पीडाहरू केही कमी हुनेछ। मौसमी केही विराम आदिले तपाईहरूलाई समातिरहेको थियो, केही समस्यामा पर्नुभएको थियो भने पनि यी समस्याबाट बाहिर निस्कन सक्नुहुनेछ। अनि तपाईहरूले घर गृहस्थमा गृहिणी वर्ग आदिसँग घुलमिल हुन सक्नुहुनेछ। आज विवाहितहरूका लागि निकै राम्रो समय मान्न सकिन्छ। अविवाहितहरूमा सामान्य तपाईहरूको मनमुटाव परे तापनि तपाईहरूको सम्बन्ध नै बिग्रिने चाहिँ होइन। तपाईहरूले बिस्तारै फेरि आफूले आफैलाई सच्याउन सक्नुहुनेछ। यसरी हेर्दा खेलकुद क्षेत्र पनि तपाईहरूका लागि राम्रो नै देखिन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ खैरो वा ध्वासे, शुभ दिशा दक्षिण। सहयोगी राशि सिंह राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। कृष्ण पक्षको चन्द्रमा छ। नवम स्थाने नृप भयम भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार मिल्दैछ, तर अन्य ग्रहको प्रभाव भने तपाईहरूका लागि केही हदसम्म सकारात्मक देखिन्छ। आज त्यसैले दिन मध्यम फलदायी रहनेछ। तपाईहरूमा आँट, हिम्मत, जोस, जाँगर र पराक्रममा वृद्धि हुने समय हो। दाजु भाइ, इष्ट मित्र आदिबाट सामान्य लाभ पनि लिन सक्नुहुनेछ। तर आज तपाईहरूले अलि बढी ज्यादा घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा केही असर पर्छ कि त्यसमा पनि विचार पुर्याउनु पर्ने समय देखिन्छ। अनि कुनै पनि काममा निस्कनु पूर्व घरमा कोही अग्रज व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद ग्रहण गरेर आफ्ना कुल इष्ट देवी देवता आदिको स्मरण गरेर अघि बढ्नुपर्छ। यसो भए तपाईहरूलाई राम्रो हुनेछ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका मिल्ने समय देखिन्छ। अब यसो भनिरहँदा बिल्कुल नयाँ काममै अगाडि बढ्नु चाहिँ राम्रो हुँदैन। बिल्कुल कहिले पनि नगरेका काम धन्दा आदिमा अगाडि बढ्नु चाहिँ, तर तपाईहरूले दैनिक गर्दै भन्दै आइरहेका काम धन्दा आदिलाई नै फराकिलो बनाउन चाहनुहुन्छ, बन्द व्यापार आदिलाई अलिकति फराकिलो बनाउन चाहनुहुन्छ भने चाहिँ राम्रो समय मानिन्छ। आज सामाजिक उत्तरदायित्व वहन गर्ने समय तपाईहरूका लागि देखिन्छ। सामाजिक अभियन्ता आदिका लागि निकै उत्कृष्ट समय पनि देखिएको हो। तर आज तपाईहरूलाई आरोप लगाउने व्यक्तिहरू चाहिँ सक्रिय रहलान्, तर उनीहरू नै आफै पछाडि पर्छन्, तपाईहरूले आत्तिन पर्दैन। रोकिएका काम समेत सम्पादन हुने समय देखिन्छ। केही जिम्मेवारीहरू तपाईहरूमा बढ्ने समय देखिन्छ। आज केही नयाँ चिजवस्तुहरू खरिद गर्नु चाहिँ तपाईहरूका लागि त्यति राम्रो हुँदैन। आफू महँगोमा परिएला अनि तपाईहरूले चाहिँ अलिकति काहीँ न काहीँ आर्थिक समस्याहरू झेल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। धार्मिक अनुष्ठान अथवा परोपकारजन्य क्रियाकलापमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। तीर्थ व्रत आदिका लागि ध्यान केन्द्रित हुन सक्छ। धार्मिक प्रवचन आदि श्रवणद्वारा तपाईहरूले आनन्द प्राप्त गर्ने समय रहन्छ। मंगलमय कृत्य सम्पादन गर्ने समय देखिएको छ। तीर्थ व्रत आदिका लागि केही अवसरहरू आउन सक्ने अथवा तीर्थाटनका लागि केही तपाईहरूले सोच बनाउन सक्ने समय पनि रहन्छ। खानपिनमा अलि ध्यान दिनुभए तपाईहरूलाई राम्रो हुनेछ। आज अलि बेलुकाको समयमा चाहिँ मनमा ज्यादा कुरा खेल्न सक्छ, एकोहोरोपनाले आफूलाई सताउला, तर दिनको सुरुवातमा भने तपाईहरूलाई राम्रो हो। आज तपाईहरूले चाहिँ सेतो रङको अधिक प्रयोग गर्नुभयो भने यस्ता विभिन्न अशुभताहरू आइहाल्ने थियो अथवा विभिन्न अमङ्गल हुने थियो भने पनि मङ्गल हुन्छ भन्ने समय रहन्छ। अनि तपाईहरूले दैनिक काम कार्य आदिको सुरुवात गर्दा पूर्व दिशातिरबाट गर्नुपर्छ। विद्यार्थी वर्ग आदिका लागि मध्यम फलदायी समय रहन्छ। आज अलि बढी ज्यादा अध्ययन आदिमा रुचि बढाउनु पर्ने समय रहन्छ। तपाईहरूले आज विशेष प्रवास क्षेत्र भने तपाईहरूका लागि राम्रो देखिन्छ। कृषि क्षेत्र पनि खासै खराब चाहिँ होइन, चोटपटकबाट चाहिँ बच्नुपर्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व। सहयोगी राशि कन्या, इष्टदेवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा रहने दिन हो। आज सहयोग गर्ने भन्दा आश्वासन बाँड्ने व्यक्तिहरू तपाईहरूले ज्यादा भेट्ने समय देखिन्छ। मनमा कता कता निराशा र डर रहन सक्ने समय भए तापनि आज आफूले अलि बढी ज्यादा चाहिँ दैनिक काम धन्दा आदिमा खटिरहँदा लाभ लिन सक्नुहुनेछ। आज तपाईहरूले अरूको हितका लागि काम गर्नुपर्ने समय रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापारतर्फ तपाईहरूका लागि अलिकति केही हदसम्म चाहिँ सामान्य लाभ मिले तापनि पूर्ण सन्तुष्टि मिल्दैन भन्ने खालको समय देखिन्छ। अनि आज कमाई त होला अलिअलि, तर गुमाई ज्यादा हुन्छ, यानि कि खर्च ज्यादा हुन्छ भन्ने समय पनि देखिएको छ। आज अलि मुठी कस्ने प्रयत्न गर्नुहोला। इच्छा शक्ति तपाईहरूमा ज्यादा बढ्ने समय रहेको छ। रचनात्मक कार्यहरू शुभारम्भ गर्ने सोच विचार आउने समय देखिन्छ। तर आज बिल्कुल नयाँ कामको थालनी गर्नु चाहिँ राम्रो हुँदैन। तर पुरानै काम धन्दा आदिलाई निरन्तरता तपाईहरूले दिनुहुन्छ भने खासै आत्तिनु पर्दैन। आज तपाईहरूले चाहिँ अलि फुर्सदिलो समयको महसुस गर्नुहुनेछ। प्रेम र मित्रताको बन्धन अलिक खुकुलिन सक्ने सम्भावना देखिएको हो। आज परिवारजनसँगको सम्बन्ध थोरै टुट्न सक्ने दिन पनि रहनेछ। तपाईहरू वैदेशिक काम काज आदिमा संलग्न रहने महानुभावहरूका लागि अरूको काम गर्दै गर्दा आफूलाई राम्रो त होला, समय पनि बिताउन सकिएला, तर भित्री तपाईहरूको हृदय चाहिँ प्रसन्न रहन अलिक गाह्रो छ है। प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि भन्ने समय देखिएको छ। आज तपाईहरूले पति पत्नी बीचका घरायसी समस्याहरूलाई पनि हल गर्ने प्रयत्न चाहिँ गर्नै पर्छ। हलुका कालो कालो खालको अथवा खैरो खैरो रङको तपाईहरूले पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी अघि बढे चाहिँ विभिन्न अशुभतामा कमी हुनेछ। आज तपाईहरूले अलि माताको स्वास्थ्यमा विचार पुर्याउनु पर्ने समय पनि देखिएको छ। धेरै ठुलो लाभका लागि आफूले भर परिरहँदाखेरि त्यो लाभ अवश्य नआउन सक्ने र भएको पनि गुम्न सक्ने समय भएका कारणले गर्दा अलि तपाईहरूले चाहिँ आफूले कन्ट्रोल गर्नुपर्ने हुन्छ। आज प्रतिस्पर्धामा ज्यादा आत्तिनुपर्ने अथवा तपाईहरूले चाहिँ प्रतिस्पर्धामा ज्यादा डराउनु पर्ने समय भएका कारणले गर्दा ज्यादा प्रतिस्पर्धामा उत्रिरहनु पनि राम्रो हुँदैन। आफूले बेग्लै हिसाबले काम गर्ने प्रयत्न गर्नुहोला। विद्यार्थीवर्ग आदिले पनि अलि तपाईहरूले भने जस्तो लाभ लिन गाह्रो देखिन्छ। तपाईहरू कृषि क्षेत्रमा रहने व्यक्तिहरूले पनि आज चोटपटकको सम्भावना हो, त्यसै त्यसै मन मलिन रहन सक्ने समय तपाईहरूका लागि देखिन्छ। राजनीति गर्ने व्यक्तिहरूलाई चाहिँ सामान्य राम्रो पनि होला हुन चाहिँ आजको दिनमा अरूले केही साथ र सहयोग चाहिँ दिन्छन्, तर अरूको तपाईहरूले सल्लाह अनुसार नै काम गर्दा चाहिँ राम्रो हुनेछ। र खेलकुद क्षेत्र तपाईहरूका लागि त्यति उत्तम होइन आजको दिनमा। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका कालो, शुभ दिशा उत्तर। सहयोगी राशि तुला, इष्टदेवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल तपाईहरूको 40% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज आर्थिक हिसाबमा तपाईहरू केही हदसम्म भए पनि मजबुत रहन सक्नुहुनेछ। विभिन्न आर्थिक कारोबार आदिलाई सुधार गर्ने प्रयत्न गर्दा तपाईहरूलाई राम्रो हुनेछ। बौद्धिक क्षेत्रमा समेत तपाईहरूलाई राम्रो हुने देखिएको छ। केही उन्नति प्रगतिका लागि अघि बढ्न सक्ने समय रहेको छ। तर्क विवाद र बहस आदिमा तपाईहरूको जित हुने समय रहेको छ। आज विपरीत लिङ्गीय पात्रप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने समय पनि रहन्छ। आशा गरे अनुरूप तपाईहरूका सहयोगीहरू जुट्ने समय पनि रहेको छ। गरेको प्रयासमा सफलता मिल्ने देखिन्छ। शुभचिन्तकहरूको सुझावलाई पालना गर्दा तपाईहरूलाई खुसी मिल्छ। आज हर्ष र उमङ्गको वातावरण बन्ने समय रहन्छ। आज दम्पति बीचका समस्यालाई पनि हल गर्न सक्ने तपाईहरूको लागि दिन हो र जीवन तपाईहरूको अलिकति केही न केही सुखद रहन सक्छ है। तपाईहरूको पारिवारिक जीवन भन्ने समय पनि रहन्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा विशेष लाभ लिने समय तपाईहरूका लागि रहन्छ। आज सुखद समाचारले आफू उत्साहित बन्ने समय पनि देखिएको छ। आज विभिन्न भौतिक सम्पत्तिहरू जोड्न सक्ने, केही नयाँ चिजवस्तुहरू खरिद गर्न सक्ने समय पनि हो। आज तपाईहरूले सवारी साधन प्राप्तिको योग पनि देखिएको छ। त्यसैले पहिलेदेखि केही योजना बनाउनु भएको छ भने तपाईहरूको योजना सफल हुने पनि देखिएको छ। आज कतै लामो दूरीका लागि आफूले योजनाहरू बनाउन सकिन्छ अथवा यात्रामा निस्कन सकिन्छ भन्ने समय पनि देखिएको छ। आज सिन्दुरे रङको अधिक प्रयोग गर्नुपर्छ तपाईहरूले। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै हुँदै जान्छ। अनि पश्चिम दिशातिरबाट दैनिक कामकारी आदिको थालनी गर्नु तपाईहरूका लागि विशेष राम्रो हुनेछ। आज गृहिणी वर्ग आदिका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले कसै व्यक्तिहरूबाट अलिकति केही न केही खराब वचनहरू सुन्नु परे तापनि तपाईहरूले त्यसलाई लिएर ज्यादा दुखी बनिरहनुहुन्न। केही हदसम्म तपाईहरू सुखी अथवा खुसी रहन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज वैदेशिक कामकाज आदिमा खटिरहने व्यक्तिहरूका लागि पनि केही हदसम्म राम्रो समय चाहिँ हो। यदि तपाईहरू दूरदराज आदिका क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने नआत्तिनुहोला। प्रेमी प्रेमिकाका लागि पनि शुभ समय चाहिँ देखिएको छ। कर्मचारी वर्ग आदिले काम गरिरहँदा तपाईहरूले जस प्राप्त गर्न सक्ने समय पनि देखिएको हो। आज राम रमाइलो आदिमा तपाईहरूको ध्यान केन्द्रित हुने समय पनि देखिएको छ। आज शरीरमा पनि ऊर्जा थपिने समय हो भने विद्यार्थी वर्ग आदिले पनि रमाउने समय देखिन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम। सहयोगी राशि वृश्चिक, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज साहसिलो काम गरेर लाभ लिने समय हो। तपाईहरूले अलि बढी ज्यादा स्वास्थ्यमा चाहिँ विचार पुर्याउनु पर्छ, चिसो आदिबाट थोरै बच्ने प्रयत्न गर्नुपर्छ भन्ने समय पनि देखिन्छ। देखिनलाई अलिकति मामा अथवा आमाका कुनै पनि काम धन्दा आदिमा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। उसो त आफूलाई साह्रो गाह्रो अप्ठ्यारोमा तपाईहरूले मावली पक्षको पनि केही न केही साथ चाहिँ लिन सक्नुहुनेछ, तर आज मातृपक्षको स्वास्थ्यमा पनि केही न केही होस पुर्याउनु पर्ने समय तपाईहरूका लागि देखिएको छ। रोग, ऋण र शत्रुहरूमा अलिकति केही कमी होला हुन चाहिँ आजको दिनमा, तर उत्तिकै मात्रामा डर र त्रास भने तपाईहरूमा रहने देखिएको छ। काममा ढिलो ढिलो गरेर तपाईहरूले लाभ लिन सक्ने समय हो। पैतृक सम्पत्ति आदिको उपयोगबाट लाभ उठाउन सक्ने समय तपाईहरूका लागि देखिन्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा खटिरहने व्यक्तिहरूका लागि खासै खराब समय होइन। श्रमको समुचित मूल्याङ्कन तपाईहरूको हुन्छ भन्ने समय रहन्छ। आज पढाइ लेखाइप्रति तपाईहरूको ध्यान केन्द्रित हुन्छ। केही नयाँ ज्ञान सिक्ने मौका मिल्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले आम्दानी बढाउन सक्ने समय त हो सामान्य हिसाबमा, तर खर्चको मात्रामा पनि वृद्धि हुने भएका कारणले गर्दा कमाई र गुमाई तपाईहरूको पनि उस्तै उस्तै हुन सक्ने समय देखिएको छ। आज तपाईहरूले ठूलो खाँचो टार्न सक्ने समय पनि देखिएको हो। भविष्यका लागि विशेष काममा जग बसाउने मौका तपाईहरूले प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईहरूले ठूला फाइदाका लागि अगाडि बढिरहँदा अलि होस चाहिँ पुर्याउनु पर्ने हुन्छ। आज तपाईहरूले कतै लगानी गर्दै गर्दा गर्दाखेरि सामान्य अरूको चाहिँ केही न केही बोली वचनलाई मान्नु राम्रो हुनेछ अथवा अरूको सल्लाह अनुसार अगाडि बढ्नु राम्रो हुनेछ। सेतो रङको अधिक प्रयोग गर्नुभयो भने यी विभिन्न अशुभतामा कमी हुन्छ र तपाईहरूलाई राम्रो हुँदै जान्छ। अनि तपाईहरूले दक्षिण दिशातिरबाट काम कार्य आदिको थालनी गर्नुभयो भने अथवा दक्षिण दिशालाई दाहिने बनाएर कुनै पनि काम गर्नुभयो भने तपाईहरूका लागि विशेष राम्रो हुनेछ र विभिन्न अशुभतामा पनि कमी हुन जान्छ। आज भ्रमणका लागि अथवा तपाईहरूले चाहिँ कुनै पनि खानपान आदिका लागि योजना बनाउन सक्ने समय पनि देखिएको छ अथवा मिठाई खाउँ राम्रै लगाउँ भन्ने सोच विचार आउन सक्छ। आज भौतिक सुख आदि अथवा भौतिक कुनै पनि चिजवस्तु आदिको प्रयोग गरेर सुख प्राप्त गर्न सक्ने समय पनि रहनेछ। बेलुकाको समयमा चाहिँ चिडचिडेपनामा वृद्धि हुन सक्छ। रिस राग माथि आफूले विजय प्राप्त गर्ने प्रयत्न गर्नुहोला अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। बाणीमा केही कन्ट्रोल गर्नुपर्ने समय पनि हो। खेलकुद क्षेत्र भने तपाईहरूका लागि राम्रो छ अनि वैदेशिक क्षेत्र भने तपाईहरूका लागि उत्तम हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि धनु, इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्यनाश भन्ने फल कृष्ण पक्षको चन्द्रमाका कारणले तपाईहरूलाई प्राप्ति हुँदैछ। तर अन्य ग्रहको प्रभाव खासै नकारात्मक चाहिँ होइन। सामान्य तपाईहरूले चाहिँ अलि स्वास्थ्यमा चाहिँ विचार पुर्याउनु पर्छ। अन्य आफ्नो दैनिक काम कार्य आदिमा खटिरहँदाखेरि सामान्य लाभ लिन सक्नुहुनेछ। तर आज मान सम्मान आदिमा केही दाग लाग्न सक्ने समय पनि देखिएको छ। आज समुदायको हितमा राम्रो तरिकाले काम गर्न सक्नुहुन्छ, काममा अघि त बढ्न सक्नुहुन्छ, तर अरूले अलि आक्षेप लगाउन सक्छन् भन्ने समय हो। आज सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय हो। केही जिम्मेवारी हात पार्ने मौका पनि मिल्न सक्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सामान्य लाभ लिन पनि सक्नुहुनेछ। अझ भन्नुपर्दा तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ अथवा आफ्नो जन्मस्थानबाट अलिकति कतै टाढा हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय पनि रहन्छ। आज तपाईहरूलाई सहयोगी आदिले राम्रो साथ र सहयोग पनि गर्नेछन्, तर तपाईहरूमै चाहिँ अलिकति कहीँ न कहीँ आफूमै चाहिँ कमी कमजोरीहरू देखा पर्छ कि भन्ने समय देखिएको छ। कीर्तिमानी काम गर्ने समय तपाईहरूका लागि देखिन्छ। आफ्नो क्षेत्रको नेतृत्व हात लागि हुने भएका कारणले गर्दा तपाईहरूले आज सबैलाई समेटेर अघि बढ्ने प्रयत्न गरे राम्रो हुनेछ। हतारमा कुनै पनि निर्णय नलिनुहोला। अनावश्यक वाद विवाद झै झगडा आदिमा पर्न सक्ने अथवा विभिन्न विवादित विषयहरूमा फस्न सक्ने समय देखिएको हो। हरियो रङको अधिक प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज नयाँ काम कार्य आदिको थालनी चाहिँ नगर्नुहोला। पुरानै काममा अघि बढ्दाखेरि राम्रो हुनेछ। पूर्व दिशातिरबाट आफूले दैनिक काम धन्दा आदिको सुरुवात गर्नु राम्रो हुनेछ। तपाईहरूले दैनिक गुजारा चलाउनका लागि सक्नुहुनेछ। विभिन्न कमी कमजोरीहरू लुकाउने प्रयत्न गर्नुहोला। यसो गर्नुभयो भने तपाईहरू आलोचनाको शिकार बन्नु पर्दैन। आज तपाईहरूले अलि बढी ज्यादा पढ्ने लेख्ने काममा ध्यान केन्द्रित गरेको राम्रो हुनेछ। हुन त विद्यार्थी वर्ग आदिमा भुलक्कड बानीले सताउन सक्छ। छिटै आफूलाई याद पनि हुन्छ, छिटै बिर्सी पनि हाल्छ, जस कारणले गर्दाखेरि तपाईहरूले हेलचक्राइ पनि गर्नुभयो भने चाहिँ अझ गाह्रो पर्न सक्ला। आज गरिब, दीन, दुखी, असहाय आदिलाई आफूले केही सहयोग गर्नुपर्ने समय देखिएको छ। माताको स्वास्थ्यमा अथवा घरमा कोही अग्रज व्यक्ति हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा अलिकतै असर पर्छ कि त्यसमा विचार पुर्याउनुहोला र खानपानमा विशेष विचार पुर्याउनुहोला। आज छिटै आफूले खाएका कुराहरूले फाइदा भन्दा पनि असर गर्न सक्ने भएका कारणले गर्दा चिसोबाट बच्नुपर्छ। काँचो, कचिलो, चिल्लो, चाप्लो, धेरै पिरो आजको दिनमा खानु हुँदैन भन्ने समय रहन्छ। आज तपाईहरू कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने खासै खराब समय भने होइन। शुभ अङ्क आजको 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा पूर्व। सहयोगी राशि मकर राशि, इष्टदेवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहिरहेको अवस्था हो। कुक्षी रोग भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको छ। अब तपाईहरूले यसरी हेर्दाखेरि कृषि क्षेत्रमा खटिराख्नु भएको छ अथवा पशुपालन व्यवसायी तपाईहरू हुनुहुन्छ, त्यही क्षेत्रमा तपाईहरूले पहिलेदेखि लगानी गरेर काम गर्दै हुनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि हो। तपाईहरूले चाहिँ आय आर्जनमा केही वृद्धि गर्न सक्ने समय रहन्छ। तर बिल्कुल नयाँ काममा अघि बढ्नु, नयाँ कामको थालनी गर्नु चाहिँ त्यति राम्रो चाहिँ हुँदैन। आज विगतको श्रमबाट लाभ लिन सक्नुहुन्छ, तर तत्कालको श्रमबाट भने अलि तपाईहरूलाई लाभ लिन हम्मे हम्मे नै पर्छ। आज विशेष समारोह आदिमा सहभागी बन्नु तपाईहरूका लागि त्यति उचित चाहिँ हुँदैन। आज स्वास्थ्यमा विशेष होस पुर्याउनु पर्छ। आफ्नो सानो हेलचेक्राइले पनि शरीर थकित बन्न सक्ने सम्भावना देखिन्छ। आज गरिएको श्रमको मूल्य तपाईहरूले कम प्राप्त गर्न सक्नुहुनेछ। आज श्रमिक वर्ग आदिले पनि अलिक गाह्रो भएको महसुस गर्नुहुनेछ। आशा देखाउनेहरूको मात्र भर पर्नु तपाईहरूका लागि राम्रो हुँदैन। आज आशा देखाउने त धेरै हुनेछन्, तर तपाईहरूलाई साथ दिने व्यक्तिहरू कम हुनेछन्। तपाईहरूले स्वास्थ्यमा विचार पुर्याउनु पर्छ। आज तपाईहरूले अलि बढी ज्यादा आफूमा जिम्मेवारी बढेको महसुस गर्नुहुनेछ। बाध्यतापूर्ण कुनै पनि काममा आफूले अल्मलिनुपर्ने, बाध्यतापूर्ण कुनै पनि काममा आफूले खट्नुपर्ने समय देखिएको छ। आज तपाईहरूले पहेँलो रङको अधिक प्रयोग गर्नुपर्छ। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूले गलत निर्णय लिन पुग्नुहुन्न। काम गर्दै जाँदा सही निर्णय लिन सक्नुहुनेछ अनि अरूबाट पनि तपाईहरूले स्याबासी प्राप्त गर्न सक्नुहुन्छ। नत्र आफ्नो सानोतिनो हेलचेक्राइले गर्दा आफू आलोचित हुनुपर्ने अवस्था आउला, यसमा विचार पुर्याउनुपर्छ। आज तपाईहरू वैदेशिक क्षेत्रमा रहेर कामकाज आदिमा खटिरहने व्यक्तिहरूका लागि राम्रो समय हो। आमा वा आफन्त आदिसँग छुटिएर कतै यात्रा गर्नुपर्ने अवस्था आउन सक्छ। तपाईहरूको मन खिन्न रहने समय देखिएको छ। आज उताउलोपनालाई त्याग गर्नुपर्ने समय तपाईहरूका लागि देखिन्छ। उक्सिएर कुनै पनि नयाँ क्षेत्रहरूमा धेरै ठुलो धनराशि लगानी गरिहाल्दा अहिले तत्काल त आफूलाई खुसी मिल्ला, तर भोलि उदीका दिनमा आफू दुखी हुनुपर्ने अवस्था पनि रहन सक्छ। आज उत्तर दिशातिरबाट तपाईहरूले दैनिक काम कार्य आदिको थालनी गर्नुपर्छ। आज कुनै पनि नयाँ चिजवस्तुहरूको किनमेल गर्नु तपाईहरूका लागि राम्रो होइन। हुन त घरायसी सासाना वस्तुहरूको चाहिँ तपाईहरूले किनमेल गर्न सक्ने, केही घरायसी बन्दोबस्त आदि तपाईहरूले चाहिँ कुनै पनि वस्तुहरूको गर्न सक्ने समय पनि हो हुन त, तर लामो समयसम्म टिक्ने अलिकति बहुमूल्य चिजवस्तुहरू किन्दाखेरि अलि होस पुर्याउनुपर्छ, अलि केही समय पर्खिनुपर्छ भन्ने समय हो। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गरेको राम्रो हुन्छ। पति पत्नी बीचमा पनि अलि बेलुकाको समयमा मनमुटाव सृजना हुन सक्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि कुम्भ, इष्टदेवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 35% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज छोटो समयमा तपाईहरूले लाभ लिने समय देखिएको छ। आज रोकिएका काम कार्य आदिलाई पुनः तपाईहरूले सुरु गर्ने वातावरण मिल्नेछ। बौद्धिक र प्राज्ञिक क्षमतामा केही वृद्धि हुनेछ। आज दिमाग ख्याएर गर्ने कामबाट पनि लाभ मिल्छ भने बल प्रयोग गरेर गर्ने कामबाट पनि लाभ मिल्छ भन्ने समय देखिन्छ। तपाईहरूले आफ्नो हक र अधिकारको संरक्षणका लागि केही न केही खट्न सक्ने, डट्न सक्ने समय रहेको छ भने आज पुराना समस्या आदिलाई हल गर्ने समय पनि देखिएको छ। विभिन्न कठिनाई आदिलाई, विभिन्न चुनौती आदिलाई चिर्दै तपाईहरू अघि बढ्न सक्नुहुनेछ। आत्मबल र हिम्मत तपाईहरूमा बढ्छ। अलिकति सावधान भएर काम गर्न सके विशेष लाभ मिल्छ भन्ने समय रहेको छ।
आज तपाईहरूलाई सहयोगी आदिले पनि अप्रत्याशित ढङ्गले साथ र सहयोग गर्छन् भन्ने समय देखिएको छ। तपाईहरूले प्रयोग गर्ने धनलाई कतै सञ्चय गर्ने समय पनि देखिएको हो र त्यसलाई तपाईहरूले चाहिँ पहिलेदेखि कतै सञ्चय गरिराख्नु भएको छ धन भने त्यो धनलाई चाहिँ दीर्घकालिक प्रयोजनका लागि उपयोग गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा आफ्ना चाहिँ आफन्त आदिका कामधन्दा आदिमा खट्नुपर्ने समय देखिएको छ। अनि तपाईहरूले दाजुभाइ, छर छिमेकी आदिका कुनै पनि कामधन्दा आदिमा खट्नुपर्ने समय पनि देखिएको हो भने आज पढ्ने लेख्ने काममा तपाईहरूले अलि बढी ज्यादा जाँगर चलाउन सक्नुहुन्छ भन्ने समय विद्यार्थी वर्ग आदिका लागि रहेको छ र डर र त्रास पनि केही हदसम्म कमी हुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज भगवानको स्मरण गरेर कार्यमा अग्रसर भए तपाईहरूलाई लाभ मिल्छ भन्ने समय पनि रहन्छ। निलो रङको अधिक प्रयोग गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। आज पश्चिम दिशातिरबाट दैनिक काम कार्य आदिको थालनी गर्ने महानुभावहरूका लागि विशेष राम्रो हुने पनि देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा धार्मिक काम कार्य आदिमा संलग्न रहनुपर्ने समय पनि देखिएको छ। धार्मिक काममा खटिरहने व्यक्तिहरूले विशेष लाभ लिन सक्ने समय हो। यसको मतलब आज तपाईहरूले अलि बढी ज्यादा आफ्नो शरीरमा पनि ऊर्जा थपिएको महसुस गर्नुहुनेछ। गृहिणी वर्ग आदिका लागि पनि राम्रो समय हो। घर परिवारका सदस्यहरूसँग मिलिजुली काम गर्न सक्नुहुनेछ भने वैदेशिक क्षेत्रमा काममा व्यस्त रहने व्यक्तिहरूले पनि विशेष सफलता प्राप्त गर्ने समय देखिन्छ। खेलकुद क्षेत्र पनि राम्रो हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम, सहयोगी राशि मीन, इष्ट देवता भगवान गणेश, कार्य सिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहिरहेको अवस्था हो। द्वितीय स्थाने धननाश भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज बोल्दा अथवा तपाईहरूले कुनै पनि निर्णय गर्दा ख्याल पुर्याउनु पर्ने समय देखिएको हो। उसो त तपाईहरूले अलि खर्च वर्च आदिमा कन्ट्रोल गर्नुपर्ने समय पनि देखिएको छ। सोच्दै नसोचेका कुनै पनि काममा आफूले खट्नुपर्ने समय देखिएको छ। आज वैदेशिक कामकाज आदिमा खटिरहने व्यक्तिहरूले भने सामान्य लाभ लिन सक्नुहुनेछ। अहिलेको समय र परिस्थिति अनुसार प्रवास क्षेत्रमै बसेर काम गर्ने व्यक्तिहरूले लाभ लिनुहुन्छ भन्ने समय देखिन्छ। आज मनको डर उत्साहमा रूपान्तरित हुने समय पनि देखिएको हो। आज अनुकूल स्थानान्तरणको योग पनि देखिएको छ। कतै यात्रा गर्ने सोच विचार तपाईहरूमा आउन सक्छ अथवा यात्राको योजना बन्न सक्छ भन्ने समय देखिन्छ। परिवारजन र कुटुम्बका बीचमा सुमधुर सम्बन्ध कायम नरहन सक्छ। आजको दिनमा आफूले राम्रो बोल्दाखेरि अरूले नराम्रो सुन्ने अनि आफूले अरूको हितका लागि काम गर्दाखेरि आफ्नै अहित हुने यस्तो सम्भावना देखिएको छ। त्यसैले अरूलाई सहयोग गर्दै नगर्नु होइन, गर्नु, तर अलि सोच विचारका साथमा गर्नुपर्छ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा चाहिँ कृषि क्षेत्रमा संलग्न रहने व्यक्तिहरूले लाभ लिने समय देखिएको छ। तपाईहरूले चाहिँ बेलैमा कुनै पनि बन्द व्यापार आदिमा खट्दै हुनुहुन्छ भने पनि सामान्य लाभ लिन सक्नुहुन्छ। दैनिक गुजारा चाहिँ चल्छ, तर आफूले बचत गर्न चाहिँ अलि सकिन्न भन्ने खालको समय पनि हो। फेरि यसरी हेर्दा आज भोग विलाससँग सम्बन्धित केही चिजवस्तुहरू तपाईहरूले चाहिँ विलासी चिजवस्तुहरू किन्न सक्ने सम्भावना पनि हो। तपाईहरूले चाहिँ अलिकति महँगोमा पर्न सक्ने समय पनि देखिएको छ। घिउ कलरको अधिकाधिक प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज तपाईहरूले दक्षिण दिशातिरबाट दैनिक काम कार्य आदिको थालनी गर्नु राम्रो हुनेछ। आज बिल्कुल नयाँ कामको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। पुरानै कामधन्दा आदिमा अघि बढ्नुहोला। विद्यार्थी वर्ग आदिका लागि आज सामान्य चाहिँ राम्रो दिन हो, तर तपाईहरूले अलि बेलुकाको समयमा चाहिँ अलि अध्ययन आदिमा ध्यान केन्द्रित गर्नुहोला। आफूले घरमै बसेर भए पनि नयाँ नयाँ विषयवस्तुमा अलिकति केही न केही चासो राख्नुहोला। खोज अनुसन्धान आदिमा अघि बढ्नुहोला। खानपान आदिमा अलि विशेष ध्यान दिनुभयो भने स्वास्थ्य राम्रो रहला, नत्र स्वास्थ्य बिग्रियो भने चाहिँ अलि समस्यामा पनि परिन्छ। त्यसैले स्वास्थ्यको विशेष तपाईहरूले विचार पुर्याउनु पर्ने हुन्छ। आज माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि त्यति उत्तम समय चाहिँ होइन, हुन चाहिँ अलिकति केही मनमुटावको स्थिति पनि रहन सक्छ। आज तपाईहरूले गृहिणी वर्ग आदिले राम्रो काम गरे तापनि अलि घर परिवारका सदस्य आदिको भनाइ खानुपर्ने अवस्था पनि आउन सक्छ। शरीर त्यसै थाकेको, गलेको अथवा दुखेको महसुस हुने दिन तपाईहरूका लागि हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण। सहयोगी राशि मेष राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नै राशिमा रहिरहेको अवस्था हो। चन्द्रमाको ग्रह गोचर अनुसार हेर्ने हो भने अन्न लाभ भन्ने फल तपाईहरूलाई मिलिरहेको अवस्था छ। आज तपाईहरूले प्रतिस्पर्धामा केही न केही लाभ लिन सक्नुहुनेछ। प्रतिस्पर्धीहरूको मनोबल गिराउँदै उपलब्धि हात पार्ने समय देखिएको हो भने आज तपाईहरूले सोचेका अथवा हाँके ताकेका कामधन्दा आदिमा अगाडि बढ्दा लाभ लिने समय देखिएको छ। आम्दानीका केही नयाँ स्रोत फेला पर्ने समय तपाईहरूका लागि देखिन्छ। आज पितृधन आदिको उपयोगबाट विशेष फाइदा लिन सक्नुहुन्छ, फाइदा उठाउन सक्नुहुन्छ भन्ने समय देखिन्छ। कृषि तथा पशुपालन आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ र दैनिक बन्द व्यापार, पेसा, व्यवसाय आदिबाट विशेष लाभ लिनुहुन्छ भन्ने समय पनि देखिन्छ। आज पढाइ लेखाइप्रति तपाईहरूको ध्यान केन्द्रित हुने समय पनि हो। विद्यार्थी वर्ग आदिको केही प्रगति हुने समय देखिएको छ। आय आर्जन आदिमा वृद्धि हुने समय रहन्छ। उठ्नुपर्ने रकम हातलागी हुने समय पनि देखिएको छ। आज कतै फँसेका डुबेका धनहरूलाई उठाउनका लागि तपाईहरूको प्रयास चाहिँ हुन सक्छ अथवा त्यसबारेमा तपाईहरूमा केही चिन्ता बन्न सक्छ। आज श्रमिक वर्ग आदिका लागि राम्रो समय हो। श्रमको उचित मूल्य तपाईहरूले प्राप्त गर्न सक्ने समय देखिएको छ। आज टाढा रहेका आफन्तहरूसँग तपाईहरूको बोलचाल हुन सक्ने समय पनि हो अथवा तपाईहरूले चाहिँ अलिकति केही न केही सल्लाह सुझाव अरूलाई दिन सक्नुहुन्छ भन्ने समय पनि देखिन्छ। आज रातो रङको अधिक प्रयोग गर्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। तपाईहरूले पूर्व दिशातिरबाट दैनिक काम कार्य आदिको थालनी गर्दै अघि बढ्नु भए विशेष राम्रो हुन्छ, लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। आज तपाईहरूले आफन्त, इष्ट मित्र आदिका कामधन्दा आदिमा खट्नुपर्ने समय पनि देखिएको छ। कुनै पनि नयाँ काम कार्य आदिको थालनी गर्नु पनि तपाईहरूका लागि त्यति नराम्रो चाहिँ हुँदैन। यदि थाल्ने विचार छ भने अघि बढ्न सक्नुहुनेछ। आज तपाईहरूले चाहिँ शत्रु आदिलाई किनारा लगाउँदै अघि बढ्न सक्नुहुनेछ। लेनदेनका मुद्दा आदिलाई मिलाउन सक्ने समय पनि देखिएको हो। व्यापारी वर्ग आदिका लागि पनि खासै खराब समय होइन। विद्यार्थी वर्ग आदिले पनि आज केही हदसम्म लाभ लिन सक्नुहुनेछ। तपाईहरूले चाहिँ पठन पाठन आदिमा ध्यान केन्द्रित गर्नुहोला अनि अग्रज गुरुवर्ग आदिबाट केही हदसम्म ज्ञान आर्जन गर्ने प्रयत्न गर्नुभयो भने तपाईहरूले पछि हट्नु पर्दैन, विशेष लाभ लिन सक्नुहुनेछ। अनि तपाईहरूले अलि प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले आज आँट हिम्मत आफूमा बढेको महसुस गर्नुहुनेछ। दैनिक काम कार्य आदिबाट तपाईहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको हो। आज प्रेमी प्रेमिकाका बीचका समस्या पनि हल हुन सक्छ अथवा तपाईहरूको पहिलेदेखि केही सम्बन्धमा तलमाथि भइरहेको थियो भने सुधार गर्न सक्नुहुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। सहयोगी राशि वृष, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धन नाश भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति हुने देखिएको छ। आज स्वास्थ्य सम्बन्धी अलि समस्याले तपाईहरूमा सताउन सक्ने सम्भावना देखिएको हो। शरीरमा आलस्यता बढ्ने समय देखिन्छ, तर पनि त्यति आत्तिहाल्नु पर्ने परिस्थिति भने नबन्ला। आज वैदेशिक क्षेत्रबाट लाभ उठाउने मौका तपाईहरूलाई देखिएको छ अथवा प्रवास क्षेत्रमै बसेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि त्यति आत्तिने समय होइन।
तपाईहरू स्वदेशमै बसेर विदेशमा उत्पादित कुनै पनि वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ अथवा कुनै न कुनै काम स्वदेशमा बसेर विदेशसँग सम्बन्धित गर्दै हुनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले काम गर्दै जाँदा हरदम सचेत र सतर्क भने रहनुहोला। आज तपाईहरूले बेलैमा होस पुर्याएर कुनै पनि दैनिक कामधन्दा आदिमा खट्दाखेरि बिस्तार बिस्तार गरेर लाभ लिन सक्नुहुनेछ। सधैँ जस्तो अलिकति दिनको सुरुवातमै लाभ नमिले तापनि आफूले बीचबीचमा समस्या परिहाले तापनि आत्तिनु भने हुँदैन। विभिन्न बाधा व्यवधान आदिलाई छिचोल्दै अघि बढ्न सक्नुहुनेछ। शत्रु र प्रतिस्पर्धी आदिको चलखेल बढे तापनि तपाईहरूले लाभ लिन सक्नुहुनेछ। साथी सङ्गी आदिको मद्दतले उनीहरूको चलखेललाई तपाईहरूले तोड्न सक्नुहुन्छ भन्ने समय रहन्छ। होसियारीका साथमा अघि बढे तपाईहरू विद्यार्थी वर्ग आदिले अलि बढी ज्यादा कुनै पनि खोज अनुसन्धान आदिमा लागे सामान्य लाभ लिन सक्नुहुन्छ, तर परीक्षा अथवा प्रतियोगिता आदिमा भने तपाईहरूले त्यति उत्तम फाइदा लिन भने सक्नुहुन्न। आज अलि डर र त्रास चाहिँ तपाईहरूमा ज्यादा रहन्छ भन्ने समय हो। मनमा ज्यादा कुरा खेल्न सक्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो तपाईहरूमा रहन सक्ला। आज तपाईहरूले अलि अनावश्यक ठाउँमा खर्चको मात्रामा वृद्धि भएको महसुस गर्नुहुन्छ। खर्च बच्चा आदिलाई कन्ट्रोल गर्नुपर्छ। यसो गर्नुभयो भने राम्रो हुनेछ। आज तपाईहरूले सेतो रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने केही हदसम्म तपाईहरूका अशुभतामा कमी हुन्छ अथवा खैरो खैरो रङको पनि प्रयोग गर्न सक्नुहुनेछ। अनि तपाईहरूले उत्तर दिशातिरबाट दैनिक काम कार्य आदिको थालनी गर्नुभए विशेष तपाईहरूलाई राम्रो हुन्छ। आज तपाईहरूले कुनै पनि नयाँ कामको थालनी गर्नु भने त्यति राम्रो हुँदैन। कुनै पनि नयाँ चिजवस्तुहरू किन्नु भयो भने आफूलाई कतै समस्या पर्न सक्ने सम्भावना आदि पनि रहन्छ। यो सबै कुरालाई विचार पुर्याउनुहोला। आज तपाईहरूले खानपानमा अलि सुधार ल्याउनु पर्ने समय देखिएको छ। चिसो आदिबाट बस्नुहोला। आमाको स्वास्थ्यमा अलि होस पुर्याउनुहोला। घरमा कोही अग्रज व्यक्ति हुनुहुन्छ भने उहाँहरूको स्याहार सुसार आफूले गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज कृषि क्षेत्रमा तपाईहरूको अलि बढी ज्यादा केही हदसम्म ध्यान रहने र तपाईहरूले त्यसै क्षेत्रमा पहिलेदेखि खट्ने व्यक्तिले सामान्य लाभ लिने समय पनि हो। शुभ अङ्क आज तपाईहरूको चाहिँ 3 अङ्क रहनेछ। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ तपाईहरूको सेतो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन, इष्टदेवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 35% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज पैतृक धन सम्पत्ति आदिको उपयोगबाट तपाईहरूले लाभ लिन सक्नुहुनेछ। आज तपाईहरूले चाहिँ आम्दानीका केही नयाँ नयाँ स्रोतहरू पनि फेला पार्ने समय देखिएको हो। केही काममा तपाईहरूको चाहिँ जिम्मेवारी बढ्न सक्छ। आज जिम्मेवारी हात पार्ने मौका पनि मिल्न सक्छ भन्ने समय हो। सामाजिक कामप्रति तपाईहरूको ध्यान केन्द्रित हुने समय देखिएको छ। धार्मिक अनुष्ठान अथवा परोपकार जन्य क्रियाकलापमा तपाईहरूको ध्यान केन्द्रित होला। आज त्यसै क्षेत्रमा तपाईहरूले खटिरहँदाखेरि राम्रो पनि हुन्छ भन्ने समय रहन्छ। मंगलमय कृत्य सम्पादन गर्ने समय तपाईहरूका लागि देखिएको छ। तीर्थाटनका केही अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि हो। कतै तीर्थ व्रत आदिका लागि ध्यान केन्द्रित हुन सक्छ। यसको मतलब धेरैले तपाईहरूको कामको तारिफ गर्न सक्छन्, धेरैले तपाईहरूको प्रशंसा गर्न सक्छन् भन्ने समय पनि देखिएको छ। कीर्तिमानी काम सम्पादन गर्ने मौका तपाईहरूलाई मिल्ने समय हो। प्रतिष्ठा कमाउने बेला पनि तपाईहरूका लागि देखिएको छ। घर गृहस्थीमा केही समस्या आउने सम्भावना पनि देखिन्छ देखिनलाई, तर पनि समस्या क्षणिक रहन्छ, खुसी अलिकति तपाईहरूका लागि दीर्घकालिक रहन्छ भन्ने समय देखिएको हो। आज आम्दानीका स्रोतहरू फराकिलो हुने समय देखिएको छ। विद्या र प्रतिस्पर्धा आदिमा तपाईहरू अगाडि बढ्न सक्ने समय हो। कुनै पनि प्रतिस्पर्धामा अग्रपंक्तिमा आफू आउन सकिन्छ भन्ने समय देखिन्छ, तर त्यही अनुसारको आफूले गर्ने मेहनतलाई भने निरन्तरता दिनुहोला। आज तपाईहरुले पनि सेतो रङ अथवा हलुका तपाईहरुले पनि पहेँलो रङको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। भर्सके सेतो रङको अधिक प्रयोग गर्दै पश्चिम दिशातिरबाट दैनिक काम कार्य आदिको थालनी गर्नुभयो भने राम्रो हुनेछ। तपाईहरुले आफूले नयाँ कामको थालनी गर्नु पर्यो भने चाहिँ दक्षिण दिशालाई दाहिने बनाएर गर्नुहोला। यसो गर्नुभयो भने पनि तपाईहरुले शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। आज प्रेमी प्रेमिकाका बीचका समस्यालाई चाहिँ हल गर्न सक्नुहुनेछ। प्रेम जीवन तपाईहरुको राम्रो रहने समय हो। यसको मतलब आज तपाईहरुले खनिज पदार्थ आदिको प्रयोगबाट लाभ लिने समय पनि देखिएको छ। तपाईहरुले आज अलि बढी ज्यादा गृहिणी वर्गले घरायसी कामधन्दा आदिमा खट्नुपर्ने समय पनि देखिन्छ। तपाईहरु कर्मचारी वर्ग हुनुहुन्छ, तपाईहरु चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि आजको समय राम्रो मान्न सकिन्छ। कर्मचारी वर्ग आदिले अलिकति हाँसी खुसी भएर काममा खट्न सक्नुहुनेछ। अनि तपाईहरुले अलि बाहिरका काममा ध्यान दिनुपर्ने समय पनि देखिन्छ। खेलकुद क्षेत्र राम्रो हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। सहयोगी राशि कर्कट, इष्टदेवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ। हवस् त दर्शक महानुभावहरू, तपाईहरु समक्षमा आजको राशिफल लिएर आएँ। सबैको दिन मंगलमय बनोस्। जय श्री राम।